हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँहरूलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी सिक्नेछौँ घरमा, स्कुलमा, अफिसमा अथवा साथीहरूसँग बाहिर बोल्दा प्रयोग गरिने सेन्टेन्सहरूलाई जापानीज भाषामा जान्नेछौँ। यस्ता सेन्टेन्सहरू जुन तपाईँले आफ्नो डेली लाइफमा आफूभन्दा ठुलासँग, सानासँग, साथीहरूसँग बोल्न चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, यदि तपाईँ जापानीज बोल्ने प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यस्ता सेन्टेन्सहरूलाई आफ्नो डेली लाइफमा चाहिँ बोल्नुपर्छ है त। तपाईँ जति धेरै बोल्नुहुन्छ त्यति नै तपाईँलाई जापानीज भाषा आउँछ। सो आजको भिडियोमा चाहिँ हामी 50वटा जति डेली लाइफमा प्रयोग हुने छोटो छोटो सेन्टेन्सहरू सिक्नेछौँ। सो आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो विषयवस्तु रहेको छ, म तिमीलाई भोलि सहयोग गर्नेछु। म चाहिँ तिमीलाई भोलि सहयोग गर्नेछु भनेर तपाईँले चाहिँ कसैलाई भन्नु पर्यो अथवा तपाईँको साथीलाई भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? अब वातासी वा आनाता ओ आसिता तेचुदाइमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा आनाता ओ आसिता तेचुदाइमास भनेको चाहिँ म चाहिँ तिमीलाई भोलि सहयोग गर्नेछु भनेर भनेको है त। सो अर्को हेरौँ, उसलाई उसको बारेमा राम्रोसँग थाहा छ। उसलाई चाहिँ उसको बारेमा राम्रोसँग थाहा छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खान्ज्यो वा खारे ओ योकु सित्ते इमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खान्ज्यो वा खारे ओ योकु सित्ते इमास भनेको चाहिँ उसलाई चाहिँ उसको बारेमा राम्रोसँग थाहा छ भनेर भनेको है त। सो अर्को हेरौँ, के तिमीलाई यो ठाउँ थाहा छ? के तिमीलाई चाहिँ यो ठाउँ थाहा छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? आनाता वा कोनो बास्यो ओ सित्ते इमासका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुँदो रहेछ त? आनाता वा कोनो बास्यो ओ सित्ते इमासका भनेको चाहिँ के तिमीलाई चाहिँ यो ठाउँ थाहा छ भनेर क्वेसन गरेको है त। सो अर्को हेरौँ, ऊ मसँग आउनेछ। ऊ चाहिँ मसँग आउनेछ भनेर भन्नु पर्यो भने चाहिँ खान्ज्यो वा वातासितो इस्योनी किमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खान्ज्यो वा वातासितो इस्योनी किमास भनेको चाहिँ ऊ चाहिँ मसँग आउनेछ अथवा आउँछ भनेर भनेको है त। सो अर्को रहेको छ, उनीहरूले काम पुरा गर्नेछन्। उनीहरूले चाहिँ काम पुरा गर्नेछन् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब खारेरा वा सिगोतो ओ वारा सेमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? खारेरा वा सिगोतो ओ ओवारा सेमास भनेको चाहिँ उनीहरूले चाहिँ काम पुरा गर्नेछ अथवा सकाउनेछन् भनेर भनेको है त। सो अर्को रहेको छ, मलाई चाहिँ पानी चाहिन्छ। मलाई चाहिँ प्यास लाग्यो, त्यही भएर मलाई चाहिँ पानी चाहिन्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा मिजुगा होसी देश भनेर भन्नुहुन्छ है त। मिजुगा होसी देश भनेको के हो त? मलाई चाहिँ पानी चाहिन्छ भनेर भनेको है त। चाहनुलाई चाहिँ जापानिजमा होसी भनेर भनिन्छ है त। सो अर्को रहेको छ, उसलाई नयाँ फोन चाहिन्छ। उसलाई चाहिँ नयाँ फोन चाहिन्छ भनेर भन्नु पर्यो भने चाहिँ खारेवा आतारासी देनवा गा होसी देश भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। खारेवा आतारासी देनवा गा होसी देश भनेर भन्नुहुन्छ है त। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। जति बोल्नुहुन्छ त्यति नै तपाईँहरूलाई पनि आउँछ, त्यही भएर मसँगै बोल्नु है त। सो मसँगै दोहोऱ्याउनु तपाईँहरू पनि। सो अर्को हेरौँ हामी, मलाई तिम्रो कलम देऊ। मलाई चाहिँ तिम्रो कलम देऊ भनेर तपाईँले चाहिँ कसैसँग माग्नु पर्यो भने चाहिँ जापानिजमा कसरी माग्नुहुन्छ त? अब आनाता नो पेन ओ कुदासाई भन्नुहुन्छ है त। आनाता नो पेन ओ कुदासाई भनेको चाहिँ मलाई चाहिँ तिम्रो पेन देऊ अथवा कलम देऊ भनेर भनेको है त। सो अर्को रहेको छ, उसले मलाई उपहार दियो। उसले चाहिँ मलाई उपहार दियो अरे। तपाईँलाई चाहिँ कसैले उपहार दिनुभयो अनि तपाईँले चाहिँ भन्नु पऱ्यो कि उसले चाहिँ मलाई उपहार दिए भनेर भन्नु पऱ्यो भने चाहिँ खान्ज्यो वा वातासिनी पुरेजेन्तो ओ कुरेमासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खान्ज्यो वा वातासिनी पुरेजेन्तो ओ कुरेमासिता भनेको चाहिँ उसले चाहिँ मलाई उपहार दिए भनेर भनेको है त, दियो भनेर भनेको। सो अर्को रहेको छ, उसलाई मौका दिनुहोस्। उसलाई चाहिँ मौका दिनुहोस् एकपल्टको लागि भनेर भन्छौँ नि हामीले, गल्ती गऱ्यो भने त्यतिखेर चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? खारेनी चान्सु ओ कुदासाई भनेर भन्छ है त। कसरी भन्दो रहेछ त? खारेनी चान्सु ओ कुदासाई भनेको चाहिँ उसलाई चाहिँ एकपटक मौका दिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ, यो किताब लिनुहोस्। कसैलाई चाहिँ यो किताब लिनुहोस् भनेर दिनु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? कोनो होन ओ तोत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कोनो होन ओ तोत्ते कुदासाईको अर्थ के रहेको छ त? यो किताब लिनुहोस् भनेर कसैलाई तपाईँले दिएको है त। सो अर्को रहेको छ, उसले मेरो फोन लग्यो।
उसले चाहिँ मेरो फोन लग्यो भनेर भन्नु पर्यो भने चाहिँ खारेवा वातासी नो देनवा ओ तोरिमासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? खारेवा वातासी नो देनवा ओ तोरिमासिताको अर्थ चाहिँ उसले चाहिँ मेरो फोन लग्यो, कसैले चाहिँ तपाईँको फोन लग्यो भनेर भनेको है त तपाईँले। सो अर्को रहेको छ आफ्नो ख्याल राख्नुहोस्। कसैलाई चाहिँ आफ्नो ख्याल राख्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारादानी कि ओ चुकेते कुदासाई भनेर भन्नुहुन्छ है त। खारादानी कि ओ चुकेते कुदासाई भनेको चाहिँ आफ्नो ख्याल राख्नुहोस्। यो चाहिँ ध्यान दिएर याद गर्नु है, यो धेरै इम्पोर्टेन्ट छ है त। खारादानी कि ओ चुकेते कुदासाई भनेको चाहिँ आफ्नो ख्याल राख्नुहोस् भनेर भनेको है त। सो याद गर्नु यो चाहिँ। सो अर्को रहेको छ म हरेक दिन स्कुल जान्छु। म चाहिँ हरेक दिन स्कुल जान्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा माइनिची गाक्कौनी इकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा माइनिची गाक्कौनी इकिमास भनेको म चाहिँ हरेक दिन स्कुल जान्छु। अब यसमा म चाहिँ हरेक दिन काममा जान्छु भनेर बनाउनु पर्यो है। तपाईँहरूले चाहिँ बनाएर चाहिँ कमेन्टमा राख्नु पर्यो है त। म चाहिँ हरेक दिन स्कुल जान्छु भनेर, ए सरी काममा जान्छु भनेर है त। सो अर्को रहेको छ सँगै जाउँ भन्नु पर्यो भने चाहिँ इस्यौनी इकिमास्यो भनेर भनिन्छ है त। इस्यौनी इकिमास्योको अर्थ चाहिँ सँगै जाउँ रहेको छ है त। इस्यौनी इकिमास्योको अर्थ के हो त? सँगै जाउँ रहेको छ। सो अर्को रहेको छ ऊ चाँडै घर गयो। ऊ चाहिँ चाँडै घर गयो भनेर भन्नु पर्यो भने चाहिँ खारेवा हायकु येनी खाएरिमासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खारेवा हायकु येनी खाएरिमासिताको अर्थ चाहिँ ऊ चाहिँ चाँडै घर गयो अथवा छिटै घर गयो भनेर भनेको है त तपाईँले। सो अर्को रहेको छ यहाँ छिटो आऊ। कसैलाई चाहिँ यहाँ छिटो आऊ भनेर बोलाउनु पर्यो भने चाहिँ कसरी बोलाउनुहुन्छ त? अब हायकु कोको नि कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। हायकु कोको नि कित्ते कुदासाई भनेको के हो त? यहाँ छिटो आऊ भनेर भनेको है त। हायकु भनेको छिटो है त। सो अर्को रहेको छ ऊ कहिलेकाहीँ ढिलो आउँछ। ऊ चाहिँ कहिलेकाहीँ चाहिँ ढिलो आउँछ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खान्जियोवा तोकी तोकी ओसोकु किमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खान्जियोवा तोकी तोकी ओसोकु किमास भनेको चाहिँ ऊ चाहिँ कहिलेकाहीँ चाहिँ ढिला आउँछ अथवा अबेला आउँछ भनेर भनेको है त। सो अर्को हेरौँ अब उनीहरू हिजो आएका थिए। उनीहरू चाहिँ हिजो आएका थिए भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारेरा वा किनौ किमासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खारेरा वा किनौ किमासिता भनेको उनीहरू चाहिँ हिजो आएको थियो अथवा आएका थिए भनेर भनेको है त। सो अर्को रहेको छ म हरेक बिहान चिया बनाउँछु। म चाहिँ हरेक बिहान चिया बनाउँछु भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा माई आशा ओच्या ओ चुकुरिमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी वा माई आशा ओच्या ओ चुकुरिमास भनेको चाहिँ म चाहिँ हरेक बिहान चिया बनाउँछु। अब तपाईँहरूले चाहिँ कमेन्टमा के लेख्नु पर्यो भन्दाखेरि चाहिँ म चाहिँ हरेक बिहान खाना बनाउँछु भनेर चाहिँ तपाईँले चाहिँ कमेन्टमा लेख्नु पर्यो है त। जापानिजमा कसरी लेख्नुहुन्छ अब। सो अर्को रहेको छ उसले केक बनाए। उसले चाहिँ केक बनाए भनेर भन्नु पर्यो भने चाहिँ खान्जियो वा केकी ओ चुकुरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खान्जियो वा केकी ओ चुकुरिमास भनेको चाहिँ उसले चाहिँ केक बनाई अथवा बनायो भनेर भनेको है त। सो अर्को रहेको छ हामी कहिलेकाहीँ गल्ती गर्छौँ। हामी चाहिँ कहिलेकाहीँ गल्ती गर्छौँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा वातासी ताची वा तोकी दोकी माचिगाए मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी ताची वा तोकी दोकी माचिगाए मास भनेको चाहिँ हामी चाहिँ कहिलेकाहीँ गल्ती गर्छौँ भनेर भनेको है त। सो अर्को रहेको छ म उसलाई हरेक दिन भेट्छु। म चाहिँ उसलाई हरेक दिन भेट्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा माइनिची खारेनी आइमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा माइनिची खारेनी आइमास भनेको म चाहिँ उसलाई चाहिँ हरेक दिन भेट्छु भनेर भनेको है त। सो अर्को रहेको छ उसले हिजो फिल्म हेरिन्। उसले चाहिँ हिजो फिल्म हेरिन् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खान्जियो वा किनौ एइगा ओ मिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खान्जियो वा किनौ एइगा ओ मिमासिता भनेको चाहिँ उसले चाहिँ हिजो फिल्म हेरिन् भनेर भनेको है त। केटी छ भने चाहिँ खान्जियो लाउनु पर्यो अनि केटा छ भने चाहिँ खारे लाउनु पर्यो है त। सो अर्को रहेको छ म तिमीलाई भेट्न चाहन्छु। कसैलाई चाहिँ तपाईँले भेट्न चाहनुहुन्छ, त्यही भएर म चाहिँ तिमीलाई भेट्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्ने भयो त? अब आनाता नि आइताई देश भनेर भन्नु पर्यो। आनाता नि आइताई देश भनेको चाहिँ म चाहिँ तिमीलाई भेट्न चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ मलाई लाग्छ यो राम्रो छ। मलाई लाग्छ यो चाहिँ राम्रो छ भनेर तपाईँले चाहिँ आफ्नो विचार दिनु पर्यो भने चाहिँ जापानिजमा सोरेवा इतो ओमोइमास भनेर भन्नुहुन्छ है त। सोरेवा इतो ओमोइमासको अर्थ के रहेको छ त? मलाई चाहिँ लाग्छ यो राम्रो छ भनेर भनेको है त। सो अर्को रहेको छ ऊ आफ्नो भविष्यको बारेमा सोच्दछ। ऊ चाहिँ आफ्नो भविष्यको बारेमा सोच्दछ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारेवा जिबुन नो मिराई नि चुइते खानगाए मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। खारेवा जिबुन नो मिराई नि चुइते खानगाए मास भनेको चाहिँ ऊ आफ्नो भविष्यको बारेमा सोच्दछ भनेर भनेको है त। सो अर्को रहेको छ हामीले यो सजिलो थियो भनेर सोच्यौँ। हामीले चाहिँ यो सजिलो थियो भनेर सोच्यौँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा वातासी ताची वा सोरेवा खान्तान दातो उमैमासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी ताची वा सोरेवा खान्तान दातो ओमैमासिता भनेको चाहिँ हामीले चाहिँ यो सजिलो थियौँ भनेर सोच्यौँ अरे के, तपाईँहरूले चाहिँ केही सजिलो थियो भनेर सोच्यो है त। सो अर्को रहेको छ मलाई उत्तर थाहा छ। मलाई चाहिँ उत्तर थाहा छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कोताए ओ सित्ते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोताए ओ सित्ते इमास भनेको चाहिँ मलाई चाहिँ उत्तर थाहा छ भनेर भनेको है त। सो अर्को रहेको छ उसलाई उसको बारेमा राम्रोसँग थाहा छ। उसलाई चाहिँ उसको बारेमा राम्रोसँग थाहा छ भनेर भन्नु पर्यो भने चाहिँ खान्जियो वा खारे नो कोतो ओ योकु सित्ते इमास भनेर भन्नुहुन्छ है त। खान्जियो वा खारे नो कोतो ओ योकु सित्ते इमास भनेको चाहिँ उसलाई चाहिँ उसको बारेमा राम्रोसँग थाहा छ भनेर भनेको है त। सो आजको लागि भिडियो यति नै भयो। तर अब चाहिँ अघि हामीले जे जे पढ्यौँ त्यो चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो है। म चाहिँ अब स्लाइड देखाइदिन्छु अनि तपाईँहरू चाहिँ अब अभ्यास गर्नु है त बोलेर। So let's start.